किसान बहुद्देश्य सहकारी संस्थाले मह जोडीलाई लम्कीमा स्वागत गरेको छ। सुदूरपश्चिमको भ्रमणका क्रममा लम्कीमा पुगेका वरिष्ठ हास्यव्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको मह जोडीलाई आफ्नै केन्द्रीय कार्यालयमा सहकारीका सञ्चालक र कर्मचारीले स्वागत गरेका हुन्। यात्राकै क्रममा सम्मानित र स्वागत गरेको प्रति महजोडी वरिष्ठ हास्यव्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले सहकारी संस्थालाई धन्यवाद दिएका थिए। अरू सहकारीको तुलनामा किसान सहकारीले यस क्षेत्रका ग्रामीण क्षेत्रमा रहेका जनताको मन जित्न सफल भएको प्रति धन्यवाद दिँदै वरिष्ठ हास्यव्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठले सहकारी र सहकारीमा आबद्ध सदस्य तथा साझेदार संस्थाहरू बीचको सम्बन्ध आफ्नो महजोडी जस्तै विश्वासिलो, अटुट र दिगो रहनेमा आफूहरू विश्वस्त रहेको बताउनु भएको थियो। एक अर्को प्रसंगमा बोल्दै सिटिजन लाइफ इन्सुरेन्स बीमा कम्पनीका ब्रान्ड एम्बेसडर समेत रहेका महजोडी कलाकार श्रेष्ठले किसान सहकारीले सहकारीको क्षेत्रमा सुदूरपश्चिममा गरिरहेको कार्यको प्रशंसा गर्दै सहकारी र सिटिजन लाइफ इन्सुरेन्स बीचको सहकारी दिगो रहनेमा विश्वास व्यक्त गर्नुभएको थियो।
हिजो धनगढी गएका थियौँ हामी। धनगढीबाट फर्कने क्रममा हिजो सिओ साहबले यो 25 लेखेको 25 25 लेखेको बिल्डिङ सहकारी अफिस हो, योसँग हाम्रो पार्टनरसिप छ र राम्रो यो पश्चिमाञ्चलमा सहकारीहरूमध्येमा राम्रो सहकारी मध्येमा यो एउटा सहकारी पर्छ, जो हाम्रो पार्टनर पनि हो भनेर भन्नुभएको थियो। यसै हरिवंश र म पनि पार्टनरसिपमा काम गरेको 42 वर्ष भएको छ। अङ्ग्रेजीमा भनिन्छ एउटा उखान छ, यो एउटा भनाइ छ, you scratch my shoulder I will scratch your shoulder भन्छ। म तिम्रो ढाड कन्याइदिन्छु, तिमी मेरो ढाड कन्याइदेऊ। जिउ चिलाउँदाखेरि अन्त सजिलो छ कन्याउन, तर ढाडमा हात पुग्दैन, कहिले तलबाट पनि पुग्यो, माथिबाट पनि पुग्दैन। त्यो बेलामा साथीको सहयोग चाहिन्छ। त्यो तिमी मेरो ढाड कन्याइदिऊ, म तिम्रो ढाड कन्याइदिन्छु भनेर भनिन्छ। हरिवंशले मेरो ढाड कन्याइदिएको 42 वर्ष भयो, मैले उसको ढाड कन्याइदिएको पनि 42 वर्ष भइसक्यो। हामी एकले अर्कोलाई ढाड कन्याउँदै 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 42 वर्षमा अहिले आइरहेका छौँ। यसै गरी सिटिजन लाइफ र यो सहकारी पनि यसरी एक अर्कोमा सहयोगी रूपमा काम गर्दै आइरहेको छ भन्ने सुनेर धेरै खुसी लागेको छ। हरिवंश र म सँगै काम गर्दाखेरि म 29 वर्षको थिएँ, हरिवंश 22 वर्षको थियो। अब 42 वर्ष भयो भने चाहिँ हामी कति कति वर्षको भयौँ त्यसरी हिसाब गर्नुहोस्, सहकारीको कलमको हिसाब गर्नु होला। यसरी लामो समयसम्म काम गर्नुको लागि एउटा आवश्यक भनेको इमान्दारी हो। इमान्दारी नै सबभन्दा honesty is the best policy भनिन्छ, जो पक्कै पनि हो रहेछ। हरिवंश र म जहिले पनि एक अर्कोमा इमान्दारपूर्वक काम गरेका छौँ। यति इमान्दारपूर्वक काम गरेका छौँ कि जसले गर्दा यति विश्वास मैले पाएको छु हरिवंशबाट कि जुन कारणले एक दुई ठाउँमा धोका पनि पाएँ, सबैलाई मैले हरिवंश जस्तो सम्झिँदो रहेछ कि एक ओहोरी भएर हरिवंश जस्तो मलाई सहयोग गर्दा हरिवंश जस्तो विश्वास गऱ्यो हुने रहेछ गर्दाखेरि अरू कुरामा चाहिँ विश्वास एक भएको हुन्छ, तर पैसाको कारणमा चाहिँ अलिकति गोलमाल गर्दो रहेछ, अलिकति मनमा कुरा खेलाउँदो रहेछ। त्यसले गर्दा अनि त्यो जिल्लो परेको छु एक दुई ठाउँमा, केही छैन, त्यसलाई स्वीकार गरेको छु, मिलाउँदै गएको छु, मिलाउन सकिन्छ। यसै गरी यहाँहरू पनि सहकारीसँगको यो बिमासँगको जुन सहकारी छ त्यसले थप ऊर्जा प्राप्त गर्छ भन्ने लाग्छ मलाई। इन्सुरेन्सले मानिसलाई आपत पर्दा र मृत्यु हुँदा ठुलो सहयोग पुर्याएको हुन्छ। जस बेला जिन्दगीमा केही भन्न सकिँदैन, आपत पनि पर्न सक्छ, मृत्यु पनि हुन सक्छ, त्यस्तो बेलामा सहयोग पाउनु भनेको ठुलो कुरा हो, एकदमै ठुलो कुरा हुन्छ। त्यो बेला गाह्रो परेको बेलामा डुबिरहेको बेला पराल समय हेर भनेर भनिन्छ नि, एउटा गीत छ नान्दैको, त्यस्तै सानो परालको ट्यान्डरले पनि ठुलो मद्दत भएको महसुस हुन्छ। त्यस्तै मैले सिओ साहबबाट सुने कि ऋण लिँदा के गरी ऋण लिएको व्यक्ति मृत्यु हो, त्यस बेला परिवारमा छोराछोरीलाई ठुलो चोट पर्छ, त्यो ऋण कसरी तिर्ने भने अर्को थप भार पर्छ। त्यो बेला सिटिजन लाइफ इन्सुरेन्सले ऋण तिर्दिने रहेछ, त्यो ठुलो भरोसाको काम हो। तर बिरामी हुन लाग्यो भने थाहा पाएर इन्सुरेन्स गर्दाखेरि कुनै धोका पनि हुनसक्छ। एक अर्कोमा इमान्दार भएन भने काम अगाडि बढ्नु गाह्रो हुन्छ, एक दुईजनालाई फाइदा होला तर अरूको लागि मर्का पर्न जान्छ। त्यस कारण इमान्दारीलाई सधैँ ध्यान दिउँ।
यही भन्न चाहन्छु म। यहाँहरूको माया, श्रद्धा, सद्भाव सधैँ पाइरहेको छु। अत्यन्त धनी छौँ हामी। बिल गेटभन्दा पनि धनी लाग्छ हामीलाई। नेपालभरि जहाँ जाउँ जता जाउँ खानालाई पैसै तिर्नु पर्दैन। होटलमा गयो खाना फ्री हुन्छ कहीँ कहीँ। एकपल्ट त्यहाँ ट्याक्सी चढेर गएको, ट्याक्सीमा चाहिँ पैसा लिएन। ए लिनुहोस् है बाबा भने कति जिद्दी गरेँ, होइन लिने तपाईँले बच्चादेखि देखेको तपाईँले, पहिलोचोटि मेरो ट्याक्सीमा चढ्नुभयो, म पैसा लिन्न दाइ भनेर लिँदै लिएन। यस्तो मनमा लाग्यो, ओहो ठुल्ठुलो राष्ट्रिय सम्मानहरू जुन पाइन्छ, ठुल्ठुलो पोलिटिसियनहरूबाट दिने राष्ट्रिय सम्मान भन्ने दिने कुरा त्यो त्यति महत्त्व लाग्दैन, त्यसलाई कतिको चोखो छ भन्ने हिसाब गर्नुपर्ने हुन्छ। तर त्यो सामान्य ट्याक्सी चालकले ट्याक्सीको पैसा नलिँदाखेरि ठुलो राष्ट्रिय सम्मान पाएको अनुभव भयो मलाई। एकदम हर्षले मनै एकदम गहभरि आँसु आयो मेरो त, यस्तो राष्ट्रिय सम्मान पायो भने। यो सब यहाँहरूलाई हामीले गरेको आफ्नो आफ्नो सम्झेको छौँ, त्यो कारण पनि हो। हामीले सबैलाई, सबै जति पनि भाषाभाषीहरू हुनुहुन्छ देशमा, जति पनि धर्मावलम्बी हुनुहुन्छ, सबैलाई आफ्नो सम्झेका छौँ, आफ्नो दाजुभाइ सम्झेका छौँ, आफ्नै परिवार सम्झेका छौँ। जस्तो अस्ति एउटा चलचित्र हेर्दाखेरि यो विदेशको सम्बन्धी रहेछ, विदेशमा पिआर पाउन गाह्रो विषय रहेछ। त्यहाँ एउटा इन्टरभ्यूमा सोधेको थियो मलाई, तपाईँलाई यो फिल्म हेरेर तपाईँले आफ्नो लाइफ, आफ्नो जिन्दगीसँग कतिको त्यसले रिलेट गर्यो, कतिसँग आफ्नो जिन्दगीसँग सम्बन्धित लाग्यो भन्दाखेरि हामी सम्पूर्ण नेपालीहरूलाई आफ्नो परिवारको सदस्य सम्झन्छौँ, आफ्नो परिवार सम्झन्छौँ, जसलाई जे दुःख भए पनि हाम्रो आफूसँग रिलेट भएको सम्झन्छौँ भनेर मैले भनेको थिएँ। त्यसै यहाँहरूको सुख दुःख सबैमा हामी आफ्नो सुख हुँदा यहाँहरूलाई सुख हुँदा आफूलाई सुख सम्झन्छौँ, यहाँहरूलाई दुःख पर्दा दुःखी सम्झन्छौँ। यो माया, यो सद्भाव सधैँ रहिरहोस्। माया नै हो जिन्दगीमा हँसिलो बनाउने, सुख दिने कुरा। मैले एउटा गीत लेखेको थिएँ, नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो कुरा भनेर। त्यस कारण मायालाई कायम गरौँ, त्यसको लागि इमान्दारीलाई साथ रहिरह्यो भने माया सदा जीवित रहिरहन्छ, निरन्तरताले पाइरहन्छ भन्ने लाग्छ। जस्तो हरिवंश र मेरो सहकार्यमा हामीले पाएका छौँ, एक अर्कोलाई माया गर्छौँ, हामी एउटै परिवार सम्झन्छौँ। यही कारणले यही फर्मुला सबैमा प्रायः लागु हुन्छ नै भन्ने लाग्छ मलाई। यहाँहरू सबैको जय होस्, यहाँहरूको सदा कल्याण होस्, यहाँहरूको शुभ होस्, यहाँहरूको प्रगति होस्, यहाँहरूको सबैको प्रगतिले देश प्रगति भएको, देशले प्रगति भएको महसुस गर्नेछ, त्यही हेर्न पाऊँ। धन्यवाद।
कार्यक्रममा वरिष्ठ कलाकार हरिवंश आचार्यले सरकारले गर्नुपर्ने काम किसान सहकारीले गरिरहेको देख्दा आफूलाई खुसी लागेको बताउनुभयो। माटो परीक्षणदेखि कृषि तथा आय आर्जनका क्षेत्रमा सहकारीले गरिरहेको कार्यको प्रशंसा समेत गर्नुभएको थियो।
यो हाम्रो सिटिजन लाइफ इन्सुरेन्ससँग जोडिएर तपाईँहरूसँग पनि हामी जोडिन पायौँ र यहाँ तपाईँहरूले गर्नुभएको काम हेर्दाखेरि एउटा कृषि मन्त्रालय नै रहेछ यसको। यो सरकारले गर्ने काम नै यो सहकारीले गरिरहनु भएको रहेछ र माटो परीक्षणदेखि लिएर किसानका पीर मर्काहरू बुझ्ने काम चाहिँ यो सहकारीबाट भएको देख्दाखेरि असाध्यै आनन्द लाग्छ। र मान्छेको भौतिक जीवनलाई सबैभन्दा नभई नहुने सबैभन्दा पहिलो कुरो भनेको चाहिँ घाँस बाँस, अझ कपास त पछि मात्रै मान्छेले लाउन सिके, सबैभन्दा पहिले त घाँस र बाँसै हो। र घाँस नभइकन मान्छे बाँच्नै सक्दैन। बाँस मान्छेहरू पहिले ओडारभित्र बस्दथे, पछि घर बनाउन सिके। र यो पहिलो मान्छेलाई बाँच्नको लागि पहिलो आवश्यकता भनेको घाँस हो। र त्यो घाँसको काम गर्ने हामी नेपालीहरूको, बहुसंख्यक नेपालीहरूको पेसा हो यो कृषि पेसा, हामी बहुसंख्यक नेपालीहरूको पेसा हो। र पहिले पहिले हामी गर्व गर्थ्यौँ कि हामीले सबै हाम्रो देशमा हामीलाई जति चाहिने खाद्यान्नहरू हुन्छ हामी सबै आफै उत्पादन गर्छौँ, आफै बाँड्छौँ, आफै खान्छौँ। अझ पहिले पहिले हामी अन्नहरू बेच्थ्यौँ, हाम्रो अन्नहरू विदेश निर्यात हुन्थ्यो। तर अहिले हामीलाई लाज लाग्छ कि हामीले 35 अर्ब रुपियाँको त मासु मात्रै देशले आयात गर्दो रहेछ।
मासुजन्य पदार्थ मात्रै 35 अर्ब रुपियाँको हामी आयात गर्छौँ र 35, 70, 75 खर्ब रुपियाँको त हामी खाद्यान्न आयात गर्दो रहेछौँ हाम्रो देशले। भनिसकेपछि हामी खाद्यान्न निर्यात गर्ने देशबाट खाद्यान्न आयात गर्ने देशमा हामी परिणत भइसकेका छौँ। मैले केही ठाउँमा बोल्ने पनि गरेको थिएँ कि हाम्रो देशको अर्थतन्त्र भनेको हाम्रो राजमार्गहरू हेऱ्यो भने थाहा हुन्छ, देब्रेतिर भाँसिएको छ, सबै देब्रेतिर गहिरो छ, दाहिनेतिर उठेको छ। त्यसको मतलब के भनेदेखि देब्रेतिरबाट लोडेड ट्रकहरू, ट्रक भराभर भएको ट्रकहरू, टनका टन सामान बोक्ने ट्रकहरू हाम्रो देशभित्र भित्रिन्छ र त्यो वेटले गर्दाखेरि राजमार्गहरू जुन ठाउँमा देब्रे साइडतिर भाँसिएको हुन्छ र दाहिने साइडतिर त्यहाँनिर उठेको हुन्छ कि त्यहाँबाट हामीसँग निर्यात गर्ने वस्तु नै केही छैन। हामी आजकल त विदेश निर्यात गर्ने भनेको कौडेको सामान मात्रै, हामीले उपभोग गरेर थोत्रो भएका सामानहरू हामी विदेशमा निर्यात गर्छौँ र कुनै कुनै सामानहरू हामी निर्यात गर्छौँ, तैपनि त्यसको चाहिँ कच्चा पदार्थ हाम्रै देशको कच्चा पदार्थ हुँदैन, विदेशबाट हामीले कच्चा पदार्थ आयात गरेर हाम्रो देशमा चाहिँ एसेम्ब्लिङ गरेर हामीले त्यो चिजहरूलाई बाहिर पठाइरहेको छौँ। र हुँदा हुँदा अर्थतन्त्रमा पुरै हामीले चाहिँ आयातमुखी अर्थतन्त्रलाई हामीले नेपालीहरूले बोकेर हिँड्नु परिरहेको छ। त्यस्तो बेलामा किसानहरूलाई हामीले खेती किसानी गरेर बाँच्ने वातावरण सिर्जना गरिदिन सक्यो भनेदेखि त्यो देशको लागि ठुलो राहत हुन्थ्यो। हाम्रो देशको चाहिँ किसानहरूले अहिले भारतीय बजार, विशेष गरिकन ओपन बोर्डरको बजारबाट आयात हुने खाद्य वस्तुसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ। उनीहरूको प्रतिस्पर्धा, उनीहरूले काम मेसिनबाट गर्छन्, ठुलो ठुलो चाहिँ कम्पनी स्थापना गरेर खेती किसानी गर्छन् धेरैले, र त्यो कम्पनीमा मेसिनले गरेको कामबाट हाम्रा चाहिँ नेपाली दाजुभाइ किसानहरूले गरेको चाहिँ कुटो कोदालो हातले गरेको चाहिँ उत्पादनसँग चाहिँ प्रतिस्पर्धै गर्न सक्दैन। त्यो कारणले हाम्रो देशको चाहिँ क्षमतालाई विकास गर्नको लागि सरकार यो छैनै भने पनि हुन्छ। किनभनेदेखि किसानको लागि चाहिँ अब चाहिने बेलामा मल छैन, चाहिने बेलामा सिँचाइ छैन, पानी सबै अरू देशमा हामीले पठाइदिएको छौँ। हाम्रो देशका चाहिँ जमिनहरू हामी त्यसै सुक्खा राखेर बसेको छौँ, हामीसँग पानी पनि छैन। आफ्नै देशबाट बग्ने पानीको सिँचाइ शुद्ध हामीले लिन पाउँदैनौँ, हामीसँग त्यो क्षमता छैन, मल छैन भनेपछि सरकारले किसानहरूको लागि केही पनि गरेको छैन भने पनि हुन्छ। तर तपाईँहरूको आज संस्थाले चाहिँ यसो हेर्दाखेरि माटो परीक्षणदेखि लिएर ल्याबको चाहिँ फेसिलिटिजहरू शुद्ध राखेर गर्दाखेरि एउटा मन्त्रालयले गर्ने काम तपाईँहरूले गरिरहनु भएको रहेछ र तपाईँहरूलाई मुक्त कण्ठले चाहिँ म प्रशंसा गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आजभोलि चाहिँ सहकारीहरू पनि छ्यापछ्याप्तै निस्केको छन्। हामीले धेरै सहकारीहरूले आइदिनु पर्यो, उहाँहरूको चाहिँ वार्षिक उत्सवमा उहाँहरूको एउटा फङ्सनमा आइदिनुहोस् भन्नु बोलाउनुहुन्छ, तर हामी सकेसम्म कुनै पनि ठाउँमा जाँदैनौँ। किनभने सबै त्यही तपाईँहरू जस्तै चाहिँ यो पवित्र भावनाले चाहिँ खुलेका हुँदैनन्। कतिपय सरकार सहकारीहरू चाहिँ डुबेका छन्, डुबाइदिएका छन् र त्यो कारणले गर्दाखेरि त्यो सहकारी मध्येको चाहिँ उत्कृष्ट सहकारी गर्ने काममा चाहिँ तपाईँहरूलाई देख्न पाउँदाखेरि खुसी लागेको छ। आज देशमा चाहिँ हामीले पहिले पहिले हामी धान रोप्थ्यौँ, गहुँ रोप्थ्यौँ, अनि त्यसपछि तरकारीहरू रोप्थ्यौँ। तर आजकल चाहिँ हाम्रो पहाडहरू विशेष गरेर चाहिँ सहर, जुन ठाउँमा सहर हामीले निर्माण हुन्छ त्यो ठाउँमा चाहिँ अब हामीले चाहिँ कङ्क्रिटका बिल्डिङहरू रोप्न थालिसक्यौँ। हामीसँग यो खेती गर्ने जमिन पनि छुट्याउन सकेका छैनौँ। हामीले यहाँ खेती हुन्थ्यो पहिले, त्यो उर्वरा काठमाडौँ भनेको यस्तो उर्वर ठाउँ हो कि काठमाडौँको खेतीपातीले चाहिँ नेपालभरिलाई खान पुग्थ्यो अरे पहिले। त्यस्तो ठाउँ आज चाहिँ सबै कङ्क्रिटको जङ्गलै जङ्गल भएर परिणत भइसक्यो र त्यो कारणले गर्दाखेरि अब भएका हाम्रा चाहिँ कृषि योग्य जमिनहरू पनि भोलि प्लटिङमा परिणत भयो हुँदै हुँदै सकिएर चाहिँ अझ अलिअलि हामीले कुटो कोदालो गर्ने जमिन पनि बाँकी नरहला भन्ने चाहिँ हामीलाई डर छ। हामीसँग जनसङ्ख्या त्यति हिसाबले वृद्धि भइरहेको छ। हाम्रो आमाको पेटबाट आउने जनसङ्ख्या भन्दा पनि बोर्डरबाट भित्र पस्ने जनसङ्ख्या पनि त्यति नै मात्रामा बढिरहेको छ। त्यो कारणले गर्दा हामीसँग भएको जमिन पनि सबै सकिएला भन्ने एउटा हामी डर मान्नुपर्ने अवस्था आएको छ। तर त्यसमा चाहिँ यो सहकारीले चाहिँ खेतीयोग्य जमिनहरूलाई चाहिँ कङ्क्रिटमा परिणत नगर्ने पोलिसी पनि तपाईँहरूले अप्नाइदिनु भयो भनेदेखि त्यसलाई चाहिँ अझ देशलाई ठुलो गुण लाग्दथ्यो। र सिटिजन लाइफ इन्सुरेन्ससँग चाहिँ हामी यहाँ सहकार्य भएर गरेर हामी यहाँ आउनु पाएको छौँ। र सिटिजन इन्सुरेन्स र तपाईँहरूको सम्बन्ध अघि मेरो आदरणीय दाई मदन कृष्ण दाईले पनि हाम्रो दुईजनाको सम्बन्धको विषयमा कुरा गर्नुभयो र दाईले 42 वर्षसम्म हामीले सहकार्य गऱ्यौँ भनेर भन्नुभयो। तर हिसाब गर्ने हो भने 84 वर्ष हुन्छ। मेरो पनि त उमेर छ, मेरो 42 वर्ष, मदन दाईको 42 वर्ष जोड्यो भने त 84 वर्षको सहकार्य भयो यो। र सबैभन्दा ठुलो कुरो के भनेदेखि दाईले भन्नुभयो, मेरो उमेरको हिसाबले पनि मेरो दाई, मेरो अभिभावक, मेरो गार्जेन र कामको हिसाबले मेरो साथी, हामी दुईजनाले सहकार्य गरेर आज तपाईँहरूसँग यति ठुलो माया ममता साट्न पाइयो। तपाईँहरूले यत्रो ठुलो सम्मान दिनुभयो। अघि बाहिर गाडीबाट निस्किँदाखेरि मलाई भित्र पस्न फेरि अप्ठ्यारो लाग्यो कि तपाईँहरूले हामीलाई किन यत्रो ठुलो स्वागत गर्नुभएको भएको होला भनेर त्यस्तो अप्ठ्यारो लाग्यो। माला लगाइदिँदाखेरि पनि काम गर्ने तपाईँहरू, माला लगाउने हामी जस्तो लाग्छ। त्यस कारणले हामी नेताहरूलाई चाहिँ 52-53 किलोको माला पनि लगाइदिन्छन्, खुसी हुन्छन्, दङ्ग हुन्छन् र टाउको पुरा छप्यो भन्छ, आँखाले मात्रै यसो च्याएर हेर्छन्। तर मलाई चाहिँ तपाईँ काम गरिदिने मान्छेले चाहिँ एउटै मात्रै माला लगाइदिनु भयो भने त्यो माला गह्रौँ लाग्छ, बोक्न गाह्रो लाग्छ, किनभने त्यो तपाईँहरूको परिश्रमको हातबाट बनेको माला हो। र आज हामीले यो ठाउँमा तपाईँहरूको सँग चाहिँ यो बिहान भेट्न पायौँ। हाम्रो जीवन, हाम्रो दिन सुखद भयो आज। र इन्सुरेन्सको महत्त्वको विषयमा दाइले पनि भन्नुभयो, सिओ साहबले पनि भन्नुभयो, इन्सुरेन्स भनेको पहिले पहिले नेपालमा इन्सुरेन्स गर्ने चलनै थिएन, तर इन्सुरेन्स अबको जिन्दगीमा अपरिहार्य छ। किनभने औषधि यति धेरै महँगो छ, अस्पतालहरू यति महँगो छन् कि मान्छेलाई रोग लाग्यो भनेदेखि चाहिँ अस्पतालसम्म पहुँच्दै पुर्याउन सक्दैन। त्यसरी इन्सुरेन्स गर्दाखेरि एकैचोटि धेरै पैसा तिर्नुपर्ने होइन, थोरै थोरै पैसा तिरेर आफूलाई पर्दाखेरि, भविष्यमा पर्दाखेरि त्यो पैसा काम लाग्छ। र त्यसको महत्त्व चाहिँ विदेशमा त इन्सुरेन्स नभइकन चाहिँ केही पनि खुट्टाको पाइलो पनि अगाडि बढ्दैन, हरेक क्षेत्रमा इन्सुरेन्स चाहिन्छ। त्यस कारणले त्यो इन्सुरेन्सको महत्त्व आज नेपालीहरूले पनि हामीले पनि बुझ्न थालेको छौँ, यो अपरिहार्य छ। र तपाईँहरू दुईजनाको सिटिजन इन्सुरेन्सको र यो किसान बहुउद्देश्यको चाहिँ सहकार्य अझ अगाडि बढ्दै गयो भनेदेखि धेरैले लाभ पाउनुहुनेछ। र आज म आएको थिएँ, आउनु पाएको छु र या मेरो श्रीमती रमिला आचार्य पनि हामीसँग मैले ल्याउनु पाएको छु। उहाँलाई सुरुमा भन्दाखेरि मिरा आचार्य भन्ने सम्बोधन भयो, सरी भन्नै पर्दैन, किनभने उनी पनि मेरो लागि मिरै हुन्। पहिले मैले एउटा मिरालाई भौतिक रूपमा गुमाएँ, तर भगवान्ले मलाई अर्को मिरा दिनुभएको छ, रमिला। र उनी नभएको भएदेखि मेरो जीवन फेरि अगाडि बढ्न धेरै गाह्रो थियो। म धेरै कठिन परिस्थितिबाट गुज्रिरहेको थिएँ र मेरो जीवनलाई यतिसम्म डोर्याउने काम आदरणीय मदन दाईले गर्नुभयो। मेरो श्रीमती, मेरो छोराछोरी, मेरो आफन्त, शुभचिन्तकहरू सबैले गरिदिनु भयो र म आज यो ठाउँमा फेरि उपस्थित हुन सकेको छु, उभिन सकेको छु। त्यसको लागि म उनलाई पनि, मदन दाईलाई पनि र मसँग आबद्ध भएका सबै साथी इष्टमित्रहरूलाई अभिवादन टक्राउन चाहन्छु। त्यो गुण कहिले तिर्ने होला भन्ने मलाई पिर लाग्दछ। र आज यहाँहरूसँग सहकार्य गर्न पाइयो, भेट्न पाइयो, आजको बिहान सुखद भयो। यहाँहरूको धेरै धेरै नमस्कार छ, धन्यवाद।
कार्यक्रममा बोल्दै सिटिजन लाइफ इन्सुरेन्सका कार्यकारी निर्देशक पोषक राज पौडेलले किसान बहुद्देश्यीय सहकारी संस्था र सिटिजन लाइफ इन्सुरेन्स कम्पनी बीचको सहकार्य दिगो र बलियो बनाउन यस्ता खाले कार्यक्रम र भेटघाटले अझै बलियो बनाउने बताउनुभयो। सहकारीले गरिरहेका हरेक राम्रा कामहरू सिटिजन लाइफ इन्सुरेन्सले पनि सिक्न चाहेको बताउनुभयो।
सिटिजन लाइफ इन्सुरेन्स कम्पनी हामी किसान बहुउद्देश्य सहकारी संस्थासँग एउटा पार्टनरको रूपमा कामको रूपमा अगाडि बढिरहेछौँ र यही पार्टनरसिपको दौरानमा हामीसँग हाम्रा ब्रान्ड एम्बेसडर द्वय मह सिटिजन लाइफको ब्रान्ड एम्बेसडरको रूपमा हामी यो पश्चिम क्षेत्र आउने क्रममा हामीले हिजो यही बाटोबाट भएर कर्णालीमा बसिरहँदा हामीले प्रि प्लान गरेर यो संस्थामा भिजिट नगरी हामी जानु हुँदैन भनेर हामी यो दौरानमा जम्मा एउटा संस्था भिजिट गर्दैछौँ। हिजो धनगढीमा कार्यक्रम, आज हाम्रो नेपालगञ्जमा कार्यक्रम छ, हाम्रो ब्रान्ड एम्बेसडर द्वयसँग सिटिजन लाइफका लिडरहरूको कार्यक्रम छ। त्यो बिचमा हामी एउटै पार्टनर अर्गनाइजेसनसँग भेटेर जाउँ, उहाँहरूसँग केही कुरा सेयर गरौँ र यो भ्यालुएबल टाइमलाई उहाँहरूलाई पनि हामीले पार्टनरसिपको हिसाबले लिएर जानुपर्छ। र सिटिजन लाइफ र किसानसँग जुन हाम्रो सहकार्य छ आजको मितिको, त्यो सहकार्य अनुसार हामीले हरेक सदस्यहरूलाई एउटा जोखिमबाट रक्षाकरण गर्ने हिसाबले जुन कार्य गरिरहेछौँ यसलाई अझै मूर्त रूप दिन र हाम्रो पार्टनरसिपलाई अझै स्ट्रङ बनाउनको लागि यो आजको भिजिटले अझै महत्त्वपूर्ण भूमिका खेल्नेछ र हरेक अवसरमा चाहिँ एक आपसमा सहयोग गर्ने मौका पाउँदाखेरि हामीले त्यसलाई चाहिँ उपयोग गर्नुपर्छ भन्ने हिसाबले पनि मैले मदन दाईलाई हरिदाईलाई रिक्वेस्ट गरेर यहाँ पसेर जानुपर्छ भन्ने कुराहरूको लागि उहाँले मानिदिनु भएको छ। विशेष गरी उहाँ दुवैजनालाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। र यसै गरी हामी तपाईँहरूले गरेको कुराहरू यो स्मार्ट ब्याङ्किङदेखि लिएर स्मार्ट एक्टिभिटीहरू देखेर हामी पनि सिक्न चाहन्छौँ र हरेक संस्थाले हरेक व्यक्तिले यसबाट सिकेर र यसबाट फाइदा लिनका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। जसरी हरिवंश र मदन कृष्ण दाईको सहकार्य यति लामो समय यति अटुट रूपमा बढेको छ, त्यसै गरी तपाईँहरूको सहकार्य संस्थासँग र यो संस्थाको सहकार्य सिटिजन लाइफसँग लामो समय गइरहनेछ। हामीले यहाँहरूलाई राम्रो सेवा दिन पाऊँ र इन्सुरेन्सका राम्रा राम्रा प्रोडक्टहरू हामीले यहाँहरूलाई सर्भ गर्न पाऊँ र यहाँहरूको आवश्यकता पुरा गर्न पाऊँ, त्यो नै हाम्रो चाहना हो। र यसै गरी अगाडि बढ्ने क्रममा हामीले गर्नुपर्ने केही कुराहरू छन् भने यहाँहरूले राख्नुहोला र हामी सदैव किसानका विभिन्न हिसाबले पार्टनरसिप गर्ने कुराहरूमा हामी अगाडि छौँ र किसानले आफ्नो उद्देश्यमा अगाडि बढ्नका लागि सिटिजन लाइफले सधैँ साथ दिनेछ भन्दै मेरो आफ्नो भनाइ पुनः एकपटक यहाँहरूले यो मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद।
कार्यक्रममा मह जोडीलाई स्वागत तथा सम्मान गर्दै किसान बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष सुरेन्द्र कुमार शाहले एकअर्का बीचको पारस्परिक सम्बन्ध सुदृढ भएर अगाडि बढे मात्र संस्थाहरू बलियो हुने बताउनुभयो। सहकार्य गरिरहेका संस्थासँग सहकारीले सम्बन्ध दिगो र प्रगाढ बनाउन कटिबद्ध रहेको बताउनुभयो।
अन्य सञ्चालक समितिका साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष अथवा कर्मचारीहरू र विभिन्न विभागीय प्रमुख लगायत हाम्रा शेष सदस्यहरू, यहाँहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। नमस्कार। आज यो विशेष गरी त किसान बहुउद्देश्य सहकारी संस्था र सिटिजन लाइफ इन्सुरेन्सको एउटा सहकार्यमा किसान बहुउद्देश्य सहकारी संस्थाले विभिन्न प्रोग्राम गर्दा काम गर्दै जाँदा यसलाई सहजीकरण गर्नुको निमित्त केही हाम्रा कामको सहजीकरणको लागि सिटिजन लाइफ इन्सुरेन्ससँग हाम्रो एउटा सहकार्य भएको छ। यो सहकार्य एकदम लामो र दीर्घकालीन नै हुनेछ र यो सिटिजन लाइफ इन्सुरेन्सको एम्बेसडर नियुक्ति भएर सुदूरपश्चिमको यो कार्यक्रममा आउनुभएको यो मह जोडी आज यो किसान बहुउद्देश्य सहकारी संस्थाकोमा पनि भेटघाट गर्ने अवसर मिलाइदिनु भएकोमा विशेष गरी म यो सिटिजन लाइफ इन्सुरेन्सको प्रमुखज्यूलाई म एउटा आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी यो भेटघाट उहाँ मह जोडी अथवा हाम्रो हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू आज यो हाम्रो सभा हलमा आइपुग्नु भएको छ, स्वागत गर्न पायौँ। जसरी यो यदि हाम्रो सिटिजन लाइफ इन्सुरेन्ससँग र हाम्रो सहकार्य नभएको भए पक्कै पनि यो अवसर हुँदैन थियो होला। यसैले यो विशेष व्यक्ति अथवा यो कार्यक्रम किसान बहुउद्देश्य सहकारीको एउटा सभा हलमा यसरी भेटघाट गर्न पाएको पनि भएकोले यो किसानको एउटा उचाइ एक इँटा थपिनु नै हो। यसले थुप्रै कुराहरूमा किसान बहुउद्देश्य सहकारीको हाइटलाई उठाउनेछ र भन्ने हामीले आशा लिएका छौँ। र अघि नै हाम्रो हास्य कलाकार मदन कृष्ण श्रेष्ठज्यूले पनि भन्नुभयो, हाम्रो दुईजनाको सहकार्य भनौँ न साथ साथ हिँडेको अहिले 42 वर्ष भन्नुभयो हो। पक्कै पनि उहाँहरूले सञ्चालन गर्दै आएका विभिन्न प्रोग्रामहरू हामीले हेर्दा एक गरम भएर आउनुहुन्छ, एक नरम भएर नै अगाडि बढ्नु भएको छ कि यो यात्रा हामीले यसो हेर्दै जाँदा जहाँ एकजना गरम हुन्छ त्यो एकजना नरम हुनु जरुरी नै छ नि। त्यो नहुने हो भने सायद यात्रा लामो तय गर्न सकिन्न। यसको मेसेज यो पनि हो, यस किसान बहुउद्देश्य सहकारी संस्थाको विभिन्न प्रोग्राममा सबै सहकारीमा आबद्ध कर्मचारीहरू, सञ्चालकहरू र स्थानीयवासी र हाम्रा ग्राहकहरूसँग हामीले हातमाले गर्दा अवस्था अनुसार व्यवस्था भनौँ न गरेर सबैसँग नरम शैलीमा हाम्रो ग्राहक नै एकदम आवेगमा आएको छ भने हामी नरम हुनु पनि जरुरी छ नि। यो यसैले उहाँको कार्यक्रमले पनि त्यो देखाउँछ, उहाँको भनाइले पनि त्यो देखाउँछ। यसैले यो भनाइ पनि के हो, हामी त्यो तरिकाले अगाडि बढ्यौँ भने किसान बहुउद्देश्य सहकारी संस्थाको आगामी यात्रा लामो एकदम सहज तरिकाले अगाडि बढ्ने हुनाले उहाँको यो भनाइ पनि हामी सबै यहाँ उपस्थित कर्मचारी अन्य सङ्घ संस्थाहरूले पनि ध्यान दिएर अगाडि बढ्नु पर्ला। आगामी दिन किसानको यात्रा सहज हुनेछ। अब यसमा यो हलमा विभिन्न सहकारी संस्थाका अध्यक्षज्यू र हाम्रो कार्यकारी प्रमुख पनि हुनुहुन्छ। यो म उहाँसँग आग्रह पनि गर्छु, हामीले विभिन्न लघुवित्त क्षेत्रदेखि थुप्रै प्रोग्रामहरू हाम्रो संस्थाबाट गरिरहेका छौँ। यसलाई त्यो संस्थाले कुनै भवितव्य आइपऱ्यो भने धान्न नसक्न सक्छ। त्यसैले त्यो धान्नको निमित्त अथवा त्यो संस्थालाई केही सहजीकरण गर्नको निमित्त सिटिजन लाइफ इन्सुरेन्ससँग यहाँहरूले पनि आफ्नो संस्था जोडेर अगाडि बढ्न मैले आग्रह गरेँ। यति कुराहरूमा यहाँहरूले चाहनुभयो गर्नुभयो भने हाम्रो सिटिजन लाइफ इन्सुरेन्सको कार्यालय प्रमुख भनौँ न सिओ यहीँ हुनुहुन्छ, उहाँसँग एकदमै मैले आग्रह गरेँ। सुदूरपश्चिम प्रदेशको जुनसुकै सहकारी संस्था होस् अथवा सहकारी संस्था भनौँ, उहाँले यहाँसँग केही सहकार्य गर्ने इच्छा व्यक्त गर्नुभएको छ भने यहाँले सहजीकरण गरिदिन मैले एकदमै आशा लिएको छु। र जे होस्, यो हल पनि यो आज जति जो प्रोग्राम भइरहेको छ यो एउटा इतिहास पनि हो। अघि नै फोटो भिडियो त्यो हेबिटेट मार्फत 10-15 वर्ष पहिले यो महजोडीसँग हाम्रो नायक लिएको फोटो पनि त्यहाँ हामीले देखाएका थियौँ। यस आगामी दिनमा किसान बहुउद्देश्य सहकारी संस्थाको एउटा इतिहास नै हो। यो जोडीसँग यही प्रोग्राम भएको योभन्दा पछि 50औँ वर्षसम्म पनि यो इतिहास रहन्छ। त्यसैले विशेष गरी आइदिनु भयो, भेटघाट गर्ने अवसर मिल्यो, आफ्ना केही विचारहरू राख्नुभयो। त्यसैले यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र बाँकी आगामी दिनको किसान बहुउद्देश्य सहकारी संस्थाका थुप्रै यस्ता योजनाहरू, यस्ता कार्यक्रमहरू आएर मध्यपश्चिम, सुदूरपश्चिम र यो अथवा 7, 5 र हामी 6 जाने प्रोग्राममा अगाडि बढिरहेका छौँ। किसान बहुउद्देश्य सहकारी संस्थाले यस्ता जुनसुकै योजनाहरू अगाडि ल्याएपछि यो संस्थालाई अझ सहज ढङ्गले अगाडि परिचालन गर्नको निमित्त सिटिजन लाइफ इन्सुरेन्सले हामीसँग साथको अपेक्षा गरेका छौँ। यहाँहरूले अलि दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। जे होस्, आज यो 2-3 मिनटको एक आधा घन्टाको बसाइमा थुप्रै आफूसँग एउटा भेटघाट गर्ने अवसर मिलेको छ। यो एउटा यो संस्थाको इतिहास नै हो भन्ने आजको उहाँको पनि नेपालगञ्जको एउटा कार्यक्रम भएको हुनाले उहाँहरूले टाइमको एकदम खाँचो भएको हुनाले म यो सम्पूर्ण टिमलाई किसान बहुउद्देश्य सहकारी संस्थाबाट हार्दिक स्वागतको साथै आगामी यात्रा यहाँको सहज हो भन्ने कामनाका साथ यो स्वागत कार्यक्रम यही अन्त गरेँ। हस्त, धन्यवाद।
कार्यक्रममा संस्थाका महाप्रबन्धक डम्बर बहादुर शाहले सिटिजन लाइफ इन्सुरेन्ससँगको सम्बन्ध लामो समयसम्म रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। देशमा राम्रो काम गरिरहेका धेरै सहकारी मध्ये आफूहरू पनि भएको बताउँदै आगामी दिनमा किसान र कृषिको क्षेत्रमा काम गर्दै जाने बताउनुभयो।
सरहरूले भन्दै हुनुहुन्थ्यो यो हाम्रो उसको यो हामी जो जोडी जो बनेको छ 42 42 84 वर्ष खालको, यो हामी पनि म पनि लगायत हाम्रो यो संस्थाका केही सदस्यहरू अथवा कर्मचारीहरू पनि यो त्यस्तै जोडी बनेको छ सर। हाम्रो पनि मेरो जोडी त 27 वर्ष भयो यो संस्थामा लगातार सुरुदेखि हामी म संस्थामा कार्यरत छु र मक्ख छु, म आफूलाई एकदमै धन्य ठान्दछु। म यसमा काम गरिरहँदा सहकारी नै हो। सहकारीहरूमा अघि हाम्रो हरिवंश दाईले भनिसक्नुभयो सहकारीको बारेमा अलिकता केही नराम्रा कुराहरू पनि छन् समाजमा, नभएका होइनन्, तैपनि सबै सहकारीहरू चाहिँ त्यस्ता चाहिँ छैनन् होइन। एकदम राम्रोसँग काम गर्ने सहकारी संस्थाहरू अधिराज्यभरि हामी मात्र होइनौँ, थुप्रै सहकारी संस्थाहरू छन्। केही का त भित्र पनि गएका छन्, यहाँहरू सबैलाई अब नाम नभनौँ, उहाँहरूले विकृतिको कारणले गर्दा थुप्रै भित्र पनि गएका छन्। र अब आजको यो दिन हामी एकदमै गौरवशाली भएका छौँ। हाम्रो संस्थामा उहाँहरू आउनुभयो, उहाँहरूलाई म 2013मा याकै नेती होटलको एउटा कार्यक्रममा हामी चाहिँ भेट भएको थियौँ। अघि एउटा फोटो पनि हामीले पाएका थियौँ। हेबिटेट फर ह्युम्यानिटीको एउटा कार्यक्रममा हामीले उत्कृष्ट संस्था भनेर पुरस्कृत भएको थियौँ। त्यतिखेर श्रीलङ्कन एकजना हुनुहुन्थ्यो, नाम म बिर्सेँ, त्यसमा म पनि त्यसमा छु र त्यतिखेर हाम्रो तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो। र सम्पूर्ण सबैलाई पुनः अब आज उहाँहरूलाई अहिले तुरन्तै नेपालगञ्ज अर्को कार्यक्रममा गर्नुपर्ने भएकोले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएका सम्पूर्ण उपस्थित साथीहरू र संस्थामा पालिदिनु भएका विशेष गरेर हाम्रो सिटिजन सरका सिटिजन लाइफको सिओ साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो के अरे सेलिब्रिटिजहरूलाई हाम्रो संस्थासम्म देखाइदिनु भयो। अब यसले अब नयाँ उचाइ लिनेछ। अब किसान बहुउद्देश्य सहकारी संस्था नितान्त यो क्षेत्रको विकासको लागि, यो क्षेत्रका सदस्यहरूको विकासको लागि हरदम हर कदम अगाडि बढिरहेको हामीले प्रयास गरिरहेका छौँ र आगामी दिनमा पनि यसको क्षेत्र अझै बढाउँदै लैजाँदै कृषिमा को कुरा पनि आयो, थुप्रै कृषिका कुराहरू पनि यहाँ अघि आए। हामी प्रयासरत छौँ कृषिमा के केही गर्न सकिन्छ भन्ने खालको डाँडाकाँडा हाम्रा सुदूरपश्चिमका लगायत सबै डाँडाकाँडा बाँझै छन्, त्यतातिर पनि के गर्न सकिन्छ त्यसको लागि पनि हामी प्रयास गर्नेछौँ भन्दै अब आजको यो प्रोग्राममा सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्, नमस्कार, जय सहकारी।
कार्यक्रममा किसान सहकारीको तर्फबाट स्वागत गर्दै अधिवक्ता मायाराम धमलाले मह जोडी नेपालका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई सहकारीको भवनमा स्वागत गर्न पाउँदा खुसी व्यक्त गर्नुभएको थियो।
के कस्तो छ भनेर केही मध्यनजर गरिदिनको लागि यस किसान बहुउद्देश्य संस्थाको यस हलमा आई आफ्नो पाउले पवित्र पार्नुहुने आदरणीय हाम्रा अतिथि द्वय श्री मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू, साथै सिटिजन लाइफका सिओ साहब, साथै हाम्रो यस कार्यक्रममा उपस्थित ड्यासमा आसीन हरिवंश आचार्यजीको धर्मपत्नी मीरा आचार्यज्यू लगायत किसान बहुउद्देश्य सहकारी संस्थाको बोर्ड मेम्बरका मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू जो यहाँ उपस्थित हुनुभएको छ मह जोडीलाई स्वागतको लागि, यस संस्थाका शेरधनी महानुभावहरू, संस्थाका महाप्रबन्धकज्यू, संस्थाका कर्मचारी मित्रहरू र सम्पूर्ण पत्रकार मित्रहरू, सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट, किसान बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट, 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशको तर्फबाट यस लम्कीचुवा नगरपालिकाको विगत लामो समयदेखि यहाँको अति विपन्न वर्गहरूलाई सेवा पुर्याउँदै आएको किसान बहुउद्देश्य सहकारी संस्थामा यहाँहरूको गरिमामय उपस्थिति रहेकोले हामी हाम्रो व्यक्तिगत र संस्थागत तर्फबाट र यस लम्कीचुवा नगरपालिका वासीकै तर्फबाट हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। नमस्ते। आदरणीय ड्यासमा आसीन अभिभावकज्यूहरू, हामीले विशुद्ध रूपमा यो संस्थाको स्थापना कसरी गर्यौं र यो संस्थाले विगतदेखि अहिलेसम्म के कति कामहरू गर्दै आयो र सर्वसाधारणमा यो संस्था कसरी छाउन पुग्यो भन्ने सन्दर्भ हाम्रो आजको बसाइमा रहनेछ भन्ने कुरा मैले महाप्रबन्धकबाट थाहा पाएको छु। यसको साथसाथै सर्वप्रथम त हामीले टिभीमा देखेको हँसिलो अनुहार भएको जहिले पनि मुस्काइरहने दुवै व्यक्तित्वलाई प्रत्यक्ष रूपमा यो क्षेत्रका जनताहरूले आज हामी माझ पाउँदा हामी बाहिरबाट होइन, तालीले होइन, हृदयदेखि नै यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूको जीवनकालका कथा व्यथाहरू, विशेष गरी मैले हरिवंश आचार्यज्यूको एउटा किताब मलाई ठ्याक्कै याद आउन सकेन, मैले पढेको छु, उहाँको वेदनाको किताबहरू थियो त्यो मैले अध्ययन गरेको थिएँ। त्यसमा पनि मैले सायद कहिले समयले जुराउला र यसको भेट होला भन्ने संयोग सोचेको थिइनँ। आज प्रत्यक्ष देख्दा साह्रै खुसी लागेको छ र यसमा शारीरिक रूपले आफू अलि अस्वस्थ हुँदा हुँदै पनि यस संस्थामा आइपुग्नुहुने आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यू, जसलाई हामी यस्तो अभिभावक जो चाहिँ अहिले यो अवस्थामा यो बुढेसकालमा पनि यसरी दौडधुप गरिराख्नु भएको छ। हेर्नुहोस्, हामी यति जवानी छौँ, हामीसँग यति तागत छ, तैपनि हामी कुनै काम गर्न पछि पर्छौँ। हेर्नुहोस्, उहाँ हाम्रो उदाहरणीय अभिभावक बन्नुभएको छ। मलाई साह्रै खुसी लागेको छ यसको मामलामा। फेरि म धेरै समय नलिउँ, उहाँहरूको पनि समय गति अलिक कम भएकोले उहाँहरूलाई फेरि पुनः यो संस्था र यो संस्थामा आबद्ध सम्पूर्ण कर्मचारी, यो लम्कीचुवा नगरपालिका, सम्पूर्ण सुदूरपश्चिमवासीकै तर्फबाट।
कार्यक्रममा संस्थाका लघुवित्त कार्यक्रम प्रमुख रणबहादुर साउदले सहकारी संस्था हाल सुदूरपश्चिम र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा शाखा विस्तारसँगै कर्णाली प्रदेशका विभिन्न जिल्लामा समेत शाखा विस्तारको लागि तयारी गरिरहेको समेत जानकारी गराउनु भएको थियो। सहकारीमा लघुवित्तको माध्यमबाट हजारौं महिलाहरू सहकारीमा जोडिएको बताउँदै उनीहरूको आर्थिक र सामाजिक अवस्था माथि उठाउन र जीविकोपार्जनका लागि सहकारी प्रतिबद्ध रहेको संस्थाका लघुवित्त कार्यक्रम प्रमुख साउदले बताउनुभयो।
मुख्य व्यवसाय अहिले गरिरहेको छ। सहकारी कार्यक्रम मोडलमा काम गरिरहेछ, लघुवित्त मोडलमा कृषि प्रबन्धन सम्बन्धी काम गरिरहेको छ र सहकारी सुपथ पसलको अवधारणाको सहित सहकारी किसान कोप मार्टको चाहिँ पनि सुरुवात गरिरहेको छ। हामी सुदूरपश्चिम प्रदेशको 6वटा जिल्ला र लुम्बिनी प्रदेशको एउटा जिल्लामा गएर 42वटा सेवा केन्द्र मार्फत हाम्रो उपस्थिति यो क्षेत्रमा जनाइरहेका छौँ। र संस्थाको इतिहास भन्ने हो भने हामीले 4वटा कालखण्डमा विभाजन गरेका छौँ। 52देखि 58 सालमा संस्था स्थापनामै बितेको थियो र 58मा द्वन्द्वकालमा चाहिँ बन्द भयो। लगभग 62 सालसम्म संस्था चाहिँ झोलामा थियो। 63बाट हामीले पुनरुत्थान चाहिँ यो संस्थालाई चाहिँ गरेका थियौँ र अहिलेको वर्तमान अवस्था 42वटा सेवा केन्द्र, 300को हाराहारीमा कर्मचारी, 45 करोड सेयर पुँजी, लगभग 70,000 जना चाहिँ यो संस्थामा चाहिँ माया गर्ने सदस्य हुनुहुन्छ र लगानीमा रहिरहेको रकम 4.5 अर्बको हाराहारीमा छ। बचत चाहिँ लगभग 2 अर्ब 75 करोड र फागुन मसान्तको नाफा 6.5 करोडको हाराहारीमा संस्थाको वित्तीय अवस्था यो रहेको छ। र संस्थाको मिसन भिजन भन्ने हो भने संस्थाको भिजन आर्थिक तथा सामाजिक रूपान्तरणका लागि गरिब तथा विपन्न परिवारलाई स्वरोजगार एवं आत्मनिर्भर बनाउने चाहिँ संस्थाले चाहिँ मिसन लिएर चाहिँ अगाडि बढिरहेको छ। भिजन पनि त्यही किसिमको चाहिँ छ र नारा समृद्धिका लागि समुदाय सँगसँगै भन्ने नाराका साथ चाहिँ हामी यो समुदायमा काम गरिरहेका छौँ। र संस्थाले गरेका सिर्जना कार्यहरूमा विभिन्न किसिमका कामहरू चाहिँ संस्थाले चाहिँ अरू सहकारीभन्दा डिफ्रेन्ट तरिकाले चाहिँ प्रस्तुत भइरहेको छ। सुदूरपश्चिम प्रदेशमै पहिलो सहकारी संस्था जुन एटिएम आफ्नो शेयर सदस्यहरूलाई एटिएम सेवाहरू उपलब्ध गराउने र सामाजिक काम अन्तर्गत विभिन्न किसिमका कामहरू, रक्तदान, आँखा शिविर लगायत विभिन्न किसिमका सदस्यको मृत्युमा चाहिँ श्रद्धाञ्जली कार्यक्रम र श्रद्धाञ्जली चाहिँ काजक्रिया खर्चदेखि लिएर विभिन्न किसिमका चाहिँ सामाजिक काम चाहिँ यो क्षेत्रमा चाहिँ संस्थाले गर्दै आइरहेको छ। हामीले कोभिडको कालमा पनि किसान अक्सिजन ब्याङ्क भनेर स्थापना गरेर अक्सिजनको हाहाकार भइरहेको बेलामा पनि हामीले चाहिँ आफ्नो सक्दो चाहिँ सहयोग चाहिँ गरेका थियौँ यो क्षेत्रको लागि। र हाम्रो सदस्यको चाहिँ कोभिड सेयरको लागि भनेर लगभग 5,000 रुपियाँ चाहिँ कोभिड लागेका सदस्यलाई वितरण गरेका थियौँ। अहिले लगभग लगभग 37 लाखको हाराहारीमा हामीले यो सुविधा चाहिँ हाम्रो सदस्यहरूलाई चाहिँ वितरण गरेका थियौँ यो क्षेत्रमा। र विभिन्न शीर्षकमा चाहिँ संस्थाले चाहिँ लगभग 9,000 9,500 जनालाई चाहिँ 12 करोड 82 लाखको हाराहारीमा चाहिँ विभिन्न किसिमका सुविधाहरू किसान समुदायमा यो समुदायमा चाहिँ हुने विभिन्न किसिमका एक्टिभिटीमा चाहिँ किसानले हातमालो गर्दै अगाडि बढिरहेको छ। यस्ता किसिमका सुविधाहरू चाहिँ हामीले वितरण गर्दै आएका छौँ। र पेपरलेस कारोबार एउटा लघुवित्त मोडलमा नेपालमै पहिलो पटक चाहिँ लगभग चाहिँ हाम्रो 200को हाराहारीमा लघुवित्त चलाउने सहकारी संस्था र वित्तीय संस्थाहरू छन् र तीमध्ये पहिलो पटक हामीले चाहिँ ट्याब्लेट ब्याङ्किङ कारोबार मार्फत चाहिँ आफ्नो सेवा दिएका छौँ, जुन नेपालमै चाहिँ पहिलो चाहिँ हो। त्यो चाहिँ किसिमले चाहिँ हामीले काम गरिरहेका छौँ। र मोबाइल ब्याङ्किङ सेवा सम्पूर्ण चाहिँ अब नेपालको कमर्सियल ब्याङ्कमा हुने चाहिँ मोबाइल ब्याङ्किङ सेवामा उपलब्ध हुने सम्पूर्ण सेवासहितको मोबाइल ब्याङ्किङ सेवा हामीले सहकारीमा आबद्ध सदस्यहरूलाई दिइरहेका छौँ। मिसकल ब्याङ्किङ सेवा पनि हामीले उपलब्ध गराएका छौँ। हाम्रो सामान्य चाहिँ मोबाइल चलाउन नजान्ने सदस्यहरूका लागि लक्षित गर्न मिसकल ब्याङ्किङ सेवामा मिसकल ब्याङ्कबाट पनि वित्तीय सेवा दिने किसिमले। त्यसै गरेर क्युआर मर्चेन्ट चाहिँ सुदूरपश्चिम प्रदेशमै पहिलो सहकारी हो क्युआर मर्चेन्ट मार्फत कारोबार गर्ने। र आइबिआर प्रविधि हाम्रो सूचनाहरूलाई चाहिँ सदस्य सामु पुर्याउनलाई आइबिआर प्रविधिको माध्यमबाट पनि हामीले सूचनाहरू चाहिँ सदस्यमा चाहिँ पुर्याउने गरेका छौँ। र कृषि प्रबन्धन कार्यक्रम अन्तर्गत हामीले लगभग 3 बिघा जग्गा लिजमा लिएर एउटा कृषि पाठशाला यो क्षेत्रमा चाहिँ कृषिमा केही गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीले कृषि पाठशालाको स्थापना चाहिँ गरेका छौँ। र सँगसँगै माटो परीक्षण प्रयोगशालाको पनि संस्थाले स्थापना गरेको छ। सम्भवतः नेपालमै पहिलो पटक सरकारी स्तर बाहेक प्राइभेट सेक्टरमा यो सञ्चालन गरेको नेपालमै पहिलो चाहिँ माटो परीक्षण ल्याब हो, जुन चाहिँ किसान बहुउद्देश्य सहकारी संस्थाले यो क्षेत्रमा सञ्चालन गरेको छ। यो क्षेत्रको उत्पादनमा चाहिँ केही टेवा पुगाउन सकिन्छ कि भन्ने उद्देश्यका साथ, जस्तै अहिले माटोमा चाहिँ केही समस्या के छ थाहा छैन, खालि युरिया र डिएपी हालेरकै भरमा चाहिँ उत्पादन बढ्छ भन्ने किसिमको कृषकको बुझाइ छ। त्यो बुझाइलाई चेन्ज गर्नलाई माटोमा वास्तविक समस्या के छ त, त्यहाँ फोस्फरसको कमी छ कि प्रोटिनको कमी छ कि नाइट्रोजनको कमी छ कि, त्यो पहिला चाहिँ उहाँको टेस्ट हुनु पर्यो त्यो माटोको, त्यसभन्दा पछि उपचार गरेपछि राम्रो उत्पादन चाहिँ हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले माटो परीक्षण ल्याबको स्थापना गरेका छौँ। निःशुल्क रूपमा हामीले चाहिँ यो क्षेत्रका कृषक सदस्य या गैर सदस्य सम्पूर्णलाई चाहिँ निःशुल्क रूपमा चाहिँ माटो परीक्षण सेवा चाहिँ दिँदै आइरहेका छौँ। र बीचमा हामीले घर घरमा गएर घुम्ती चाहिँ माटो परीक्षण शिविर पनि सञ्चालन गरेका थियौँ 6वटा चाहिँ स्थानीय निकायमा र यसको चाहिँ रिजल्ट चाहिँ हामी चाहिँ हेरिरहेका छौँ। आगामी दिनमा पक्कै पनि यो कृषि क्षेत्रमा रिजल्ट आउन समय लाग्छ। अबको 4-5 वर्षमा कृषिमा केही संस्थाले योगदान गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले चाहिँ कामहरू गरिरहेका छौँ। र हामीले सुलभ दरमा चाहिँ रासायनिक मलदेखि लिएर चाहिँ बिउ बिजन बिक्री केन्द्र पनि स्थापना गरेका छौँ। र सँगसँगै अब यो क्षेत्रका सदस्यहरू, यो क्षेत्रका चाहिँ महानुभावहरूलाई सुलभ दरमा चाहिँ दैनिक उपभोग्य सामग्री उपलब्ध गराउने उद्देश्यका साथ किसान कोप मार्टको पनि हामीले स्थापना गर्न खोजिरहेका छौँ। वैशाख 1 गते चाहिँ यसको चाहिँ ओपनिङ छ, हाम्रो चाहिँ कामहरू चाहिँ भइरहेको छ। र हामी स्मार्ट सर्टिफाइड सहकारी संस्था हो। नेपालमै चाहिँ पहिलो चाहिँ स्मार्ट सर्टिफिकेसन चाहिँ प्राप्त गर्ने चाहिँ संस्थाको रूपमा चाहिँ हामी चाहिँ चिनाउँछौँ। सहकारी मात्र नभएर यसमा ग्राहकसँग काम गर्ने जुनसुकै संस्थाले पनि आबद्ध हुन चाहिँ मिल्छ र त्यो ग्राहकसँग काम गर्ने चाहिँ संस्थाले ग्राहकहरूको चाहिँ सन्तुष्टि मापन गर्ने चाहिँ यन्त्रको रूपमा हामीले चाहिँ यसलाई लिएका छौँ। र ग्राहकहरू सन्तुष्ट छन् कि छैनन् भन्ने कुराहरू चाहिँ 193वटा इन्डिकेटरमा चाहिँ यो मापन हुन्छ। अन्तर्राष्ट्रिय चाहिँ ब्रान्ड हो र यो चाहिँ नेपालमै पहिलो पटक चाहिँ किसान बहुउद्देश्य सहकारी संस्थाले प्राप्त गरेको हो। त्यसभन्दा पछि 3वटा अरू संस्था मिलाएर जम्मा 4वटा संस्थाले चाहिँ यो सर्टिफाइड प्राप्त गरेका छन्। र हाम्रो कल सेन्टरको पनि व्यवस्था गरेका छौँ। र सँगसँगै हाम्रो चाहिँ संस्थाले पाएका विभिन्न किसिमका चाहिँ सम्मानहरू चाहिँ हुन्। र यो संस्थाको आफ्नै भवन हो जुन काम भयो, हामी आज चाहिँ यो कार्यक्रम भइरहेको हल चाहिँ संस्थाको आफ्नै भवन हो। र यसको औपचारिक उद्घाटन चाहिँ अहिले निवर्तमान भइसक्नु भएको छ। चिरञ्जीवी नेपाल गभर्नरज्यूबाट चाहिँ हामीले यस भवनको चाहिँ औपचारिक उद्घाटन गर्ने मौका पाएका थियौँ। र त्यसै गरी उहाँ चाहिँ अहिलेको गभर्नर हुनुहुन्छ। यतिखेर जुन जतिखेर कार्यक्रम थियो त्यतिखेर उहाँ चाहिँ डेपुटी गभर्नर हुनुहुन्थ्यो महाप्रसाद अधिकारीज्यू। उहाँ चाहिँ हामी त्यतिखेर राष्ट्र ब्याङ्क अन्तर्गत चाहिँ काम गर्थ्यौँ र राष्ट्र ब्याङ्क अन्तर्गत काम गर्ने संस्थाहरूमा ट्याब्लेट ब्याङ्किङ सेवा भनेको नेपालकै एउटा नयाँ इनोभेसन थियो। यो कसरी गरिराख्नु भएको छ तपाईँले भनेर चाहिँ उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संस्थाको भिजिट गर्नको लागि ट्याब्लेट ब्याङ्किङ सेवा भिजिट गर्नको लागि आउनु भएको थियो। त्यही अवसरमा हामीले एउटा सहजपुर शाखा पनि उद्घाटन गऱ्यौँ, त्यसको झलक हो। र उहाँ चाहिँ हाम्रो प्रदेशको चाहिँ के अरे मुख्यमन्त्रीज्यू हुनुहुन्छ त्रिलोचन भट्टज्यू, उहाँ पनि हाम्रो संस्थाको अवलोकनको लागि चाहिँ आउनुभएको थियो। यो विभिन्न चाहिँ हाम्रो चाहिँ यो वार्षिक उत्सवको झलक हो। यो चाहिँ हामीले ह्याबिटेट फर ह्युमेनिटीमा उत्कृष्ट पार्टनरसिप अवार्ड चाहिँ हामीले सन् चाहिँ लगभग 2011 देखि 13 को बिचमा चाहिँ हो, ठ्याक्कै हामीले चाहिँ यो प्राप्त गरेका थियौँ। संस्थाको बारेमा मैले छोटो जानकारी गराएँ आदरणीय व्यक्तित्वलाई। अब यसभन्दा पछि कार्यक्रमलाई मैले चाहिँ अगाडि बढाउन चाहेँ। यसपछि आफ्नो छोटो मन्तव्य भनाइ राखिदिनुको लागि।